Hello, good morning. आज चाहिँ चिसो चिसो मौसममा तातो तातो किम्ची नुडल्स सुपी बनाएर खानु भनेर सोचिरहेको छु। र म चाहिँ पुरा भेजिटेबल्स हालेर बनाउँदैछु, ब्रोकली, क्यारोट, बटन मसरुम। अन्तखेरि म अब यसमा हल्का रायो साग थियो दिदीले दिनुभएको, अनि नुन हालेर एकछिन उमाल्छु है। एकछिन मजाले उमालिसकेपछि चाहिँ यो नुडल्स चाहिँ फुटेर यस्तो भएछ हो साथीहरू। खासै डल्लो सेपको हुन्छ। सो यसलाई म हाल्दैछु, फुटेको भए पनि मिठो हुन्छ। मलाई चाहिँ साथीले ल्याइदिनु भएको थियो। सो आज चाहिँ एकदमै जाडो छ र चाहिँ यसको एकदम सुप बनाएर खानु पऱ्यो भनेर चाहिँ भेजिटेबल्स हालेर सुप बनाउँदैछु। त्यसको मसला हो यो चाहिँ, स्मेल राम्रो हुन्छ यसको। यो चाहिँ हल्का नगेट्स फ्राई हुँदैछ, त्यसको माथिबाट हालेर खानुको लागि। र हुँदैसक्यो, धेरै पाकिसक्यो। र यो माथिबाट यसको अर्को धुलो मसला हुन्छ, त्यो पनि हालिदिनुहोस् यसरी। अनि एकपल्ट चलाइदिनुहोस् र एकछिन उमाल्नुहोस्। उमालेपछि मलाई यसरी एग माथिबाट हालेको मिठो लाग्छ। र दुईवटा एग हालेको म चाहिँ एकछिन उमालिदिनुहोस्, एग हालेर मजाले उमालिदिनुहोस् पाक्ने गरी। त्यहाँदेखिको लास्टमा यो चाहिँ मेरो एकदम फेभरेट डल्ले खोर्सानी, यसको सुप चाहिँ डेन्जर पिरो हुन्छ होला। र म चाहिँ अब है हामी बुढाबुढीको लागि चाहिँ सर्भ गर्दैछु बोलमा तातो तातो हो। अन्डा चाहिँ यस्तो हुन्छ पाकिसकेपछि। सुप पनि दामी छ हेर्दाखेरि, मिठो त मिठो हुँदो रहेछ। मैले तर यो किम्ची चाहिँ फर्स्ट टाइम बनाएको। मलाई चाहिँ अर्को म रामेन नुडल्स खान्छु करेन्टहरू, तर यो किम्ची नुडल्स चाहिँ फर्स्ट टाइम हो बनाएको। र भेजिटेबल्सहरू पुरै छ। अनि अघिको माथिबाट हालेको त्यो भुट्दै गरेको चिकन नगेट्स, यो पनि चिकन नगेट्स। ल बुढाले पनि है, बुढाले त्यस्तो चिजहरू मन पराउनु हुँदैन न चिकन नगेट्सहरू। मेरो नानी चाहिँ पुरा खान्छु। सो रेडी भइसकेको छ हाम्रो नुडल्स है। श्रीमानलाई खानु बोलाएको, छिटो छिटो आउनुहोस् भनेर। ऊ चाहिँ आचुचु आचुचु भन्दै हिँड्नु थियो, त्यही भएर म चाहिँ तातो तातो बनाइदिइसकेँ। अब चाहिँ हस्बेन्डलाई तातो बनाएर चाहिँ नानी ल्याउनु
बुढी मलाई white tea. बुढी मलाई white tea. Oh my God.
Test गर्नु न छिटो। जाडो भयो भने सुप बनाइदिएको झन्। साँच्चीकै एक्सप्रेसन।